भदौ 23-24 गते जेएनजी युवाहरूले जुन एउटा ठुलो विद्रोहको आयोजना नेपाली इतिहासमा गरे, त्यो 2007 सालदेखिको लोकतान्त्रिकरणको प्रक्रियामा एउटा नयाँ कडी हो भनेर मैले बुझेको छु। त्यसैले मैले सुरुदेखि नै उहाँहरूलाई स्वागत गरेको छु, सम्मान गरेको छु र सक्दो आफ्नो ढङ्गले सहयोग गर्ने प्रयत्न गरेको छु। फेरि पनि यो एउटा महान युवाहरूको नवयुवाहरूको विद्रोहलाई तत्कालीन सरकारले जुन ढङ्गले दमन गर्यो र होनहार युवा युवतीहरू शहीद हुनुभयो, उहाँहरूप्रति म हार्दिक श्रद्धा सुमन प्रकट गर्न चाहन्छु। सयौँ घाइतेहरू अहिले पनि अस्पतालमा छटपटाइरहनु भएको छ, उहाँहरूको म शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु र राज्यलाई आग्रह गर्न चाहन्छु, यति बेला अहिले बनेको जुन सरकार हो यो आन्दोलनकारीहरूप्रति प्रतिबद्ध हुनुपर्ने सरकार हो। आन्दोलनकारीहरूको बलमा पुरानो सरकारलाई विस्थापित गरेर बनेको सरकार हुनाले यसले जुन घाइतेहरू छटपटाइरहेका छन् तिनको पूर्ण उपचारको व्यवस्था गर्नुपर्छ र शहीद परिवारहरूलाई मैले भेटघाट गरिरहेको छु। उहाँहरूको अहिले पनि गुनासो छ, हामीले सामान्य सहयोगसम्म हामीले पाएनौँ, हाम्रा छोराछोरीहरू त फर्केर आउँदैनन्, तैपनि मलमपट्टि लगाउने काम पनि घोषणा मात्रै भएको छ र व्यवहारमा केही प्राप्त भएको छैन भन्ने गुनासो गरिराख्नु भएको छ। त्यसैले उहाँहरूले तत्काल राहतको व्यवस्था सँगसँगै प्रत्येक परिवारलाई उहाँहरूको माग छ। साना बच्चाहरू, विधवा भएका भर्खरका श्रीमतीहरूलाई मैले भेटेँ, उहाँहरूको भनाइ छ कमसेकम ती बालबालिकाहरूको चाहिँ पढाइको व्यवस्था गर्ने र कमसे घरमा एकजनालाई कम्तीमा रोजगारीको व्यवस्था गर्ने र अन्य काम गर्नुपर्छ र सँगसँगै यसको सत्य तथ्य पत्ता लगाएर दोषीलाई कारवाही गरिनुपर्छ भन्ने उहाँहरूको माग छ। त्यसप्रति म ऐक्यबद्धता प्रकट गर्न चाहिँ चाहन्छु। सँगसँगै मैले नै गत 10 वर्षदेखि नयाँ शक्ति अभियानको पहल गरेर हामीले देशमा एउटा नयाँ वैकल्पिक राजनीतिको जुन एउटा लहर सिर्जना गऱ्यौँ, विभिन्न उतार चढाव हुँदै अहिले विभिन्न धारमा त्यो अगाडि बढिरहेको छ। त्यो मध्येको एउटा धार हिजोसम्म मैले नेतृत्व गरेको नेसपा नयाँ शक्तिको जुन धार थियो त्यसको अध्यक्ष पदबाट मैले हिजो पद परित्याग गर्नुको कारण तपाईँहरूलाई पक्कै जिज्ञासाको विषय छ। यस सन्दर्भमा मलाई अहिलेसम्म साथ दिनुहुने नेसपा नयाँ शक्तिमा आबद्ध सबै साथीहरूलाई म हार्दिक धन्यवाद दिँदै के भन्न चाहन्छु भने म कुनै आन्दोलनबाट अलग भएको होइन। नयाँ शक्ति वैकल्पिक राजनीतिक अभियान, देशलाई एउटा विकल्प निर्माण गर्ने अभियानमा म हिजो पनि थिएँ, आज पनि छु र भोलि निरन्तर रहनेछु। तर म अहिले किन पदत्याग गरिराखेको छु भने एउटा त मैले नैतिक हिसाबले पनि नवयुवाहरूले जुन ढोका ढकढकाइसके, हाम्रो नाति पुस्ता नातिनी पुस्ता अगाडि आइसके, अब उनीहरूलाई हामीले प्रोत्साहन दिनुपर्छ, उनीहरूले अब यो देशको नेतृत्व गर्नुपर्छ भन्ने मान्यता म राख्छु। त्यसका अर्थमा यो अहिलेको जुन विद्रोह छ त्यसको एउटा जुन धनजनको क्षतिको बावजुद पनि यसको ठुलो ऐतिहासिक सकारात्मक पाटो के हो भने नेपाली इतिहासलाई अब केही दशक अगाडि बढाउने नेतृत्व गर्ने नयाँ पुस्ता यो सङ्घर्षबाट दीक्षित भएको छ। त्यसैले उहाँहरूलाई पनि प्रोत्साहन गर्नुको निम्ति र नयाँ पुराना दलहरू सबैले आफूलाई कि त रूपान्तरित हुनुपर्छ, एउटा भनाइ नै आएपछि स्थापित भइसक्यो कि त सचिनुपर्छ कि सकिनुपर्छ भन्ने अवस्था जुन छ, त्यस अर्थमा हामी वैकल्पिक राजनीति अभियन्ताहरूले पनि अब आफ्ना जुन समूहहरू छन्, पार्टीहरू छन्, त्यहाँ चाहिँ सकेसम्म नयाँ पुस्तालाई अगाडि सार्ने हामीले प्रयत्न गर्नुपर्छ। त्यो दिशामा पनि बल पुगोस् भन्ने ढङ्गले नै मैले पदत्याग गरेको हो। म आन्दोलनबाट अभियानबाट अलग भएको होइन, यो म बिल्कुल स्पष्ट पार्न चाहन्छु। त्यस अर्थमा नयाँ शक्ति अभियान त एउटा हो भने अर्को विवेकशील साझा अभियान छ, पछि स्वतन्त्रको रूपमा आएको छ। बालेन हर्क लगायतकाहरूले चाहिँ आफ्नो ढङ्गले स्वतन्त्र अभियानहरू चलाइराख्नु भएको छ र अहिले त जेएनजी आफै नयाँ पुस्ताको रूपमा जुन अगाडि आएको छ, यो छुट्टो ठुलो सशक्त शक्ति छ। त्यसैले यी सबै शक्तिहरू चाहिँ अगाडि आउन् र उनीहरूको निम्ति हाम्रो जस्ता पुस्ताले चाहिँ बेलैमा मार्ग प्रशस्त गरिदिनुपर्छ, उहाँहरूलाई चाहिँ हामीले सक्दो सबै हिसाबले सहयोग पुर्याउनुपर्छ भन्ने एउटा सन्देश जाओस् भन्ने ढङ्गले पनि मैले यो एउटा कदम चालेको हुँ। त्यसैले यस अर्थमा म अन्य पछि धेरै कुरा राखौँला, तपाईँले सोध्नुभयो भने म सुरुमा चाहिँ केही कुरामा चाहिँ म अलि जोड दिन चाहन्छु। पहिलो कुरा त यो विद्रोह के हो भन्ने कुरा हामी प्रश्न हुनुपर्छ। जुन पुराना बदनाम भएका, भ्रष्टीकृत भइसकेका, वैचारिक बन्ध्याकरण भइसकेका शक्तिहरू जो हिजो आन्दोलनको बेलामा त्यत्रो देश तहस नहस हुँदा जलिरहँदा त्यसलाई आगो निभाउनुको सट्टा भागेर दुला कुनाभित्र पसे, ती फेरि बाहिर आएर जुन गर्दन खोजिरहेका छन् तिनीहरूलाई र फेरि एउटा गलत भाष्य निर्माण खोजेका छन्। यो कुनै अमुक शक्तिले, वैदिक शक्तिले गरेको हो भन्ने जुन कुरा गरेका छन्, यसबारे म के प्रश्न पार्न चाहन्छु भने यो विद्रोह यहाँका युवाहरूको जायज विद्रोह हो। 20औं वर्षदेखि र खास गरी गत 10 वर्षमा तीनटा टाउकाहरू, पुराना तीन दलका भ्रष्ट तीनटा टाउकाहरूले आलो पालो देशको जसरी दोहन गरे र देशलाई भ्रष्टाचार र आहालमा चुर्लुमा डुबाएर हाम्रा युवाहरूलाई विदेश जान बाध्य पारे, त्यसको विरुद्धको चाहिँ एउटा जायज विद्रोह हो यो। तर त्यो विद्रोह कहिले पनि नापी तौले जस्तो चाहिँ हुँदैन हो। त्यो विद्रोहको बलमा 23 गते जसरी दमन गरियो, पछि 24 गते चाहिँ हामीले प्रष्टै देख्यौँ स्वतः नै जुन प्रतिगामी शक्तिहरू थिए, देशभित्रका शक्तिहरू र बाहिरबाट पनि पानी धमिल्याएर माछा मार्ने शक्तिहरू थिए, छन्, सधैँ हुन्छन्, तिनीहरूले पनि प्रवेश गरेको स्वतः नै बुझ्न चाहिँ सकिन्छ। त्यसैले त्यो सहायक कुरा हो। त्यसैले विद्रोह जायज थियो र नेपाली युवाहरूको आफ्नै मौलिक विद्रोह हो त्यो। त्यसलाई चाहिँ प्रतिगामी, देशभित्रका प्रतिगामी शक्ति जसले सङ्घीय लोकतान्त्रिक गणतन्त्र मन परेको छैन त्यसलाई उल्ट्याउन चाहने शक्तिहरू र बाह्य शक्तिहरू जो नेपाललाई चाहिँ अस्थिर बनाइराखेर आफ्नो स्वार्थ सेक्न चाहिँ रोटी सेक्न चाहन्छन्, ती तत्त्वहरूले पनि हात हालेको सहजै बुझ्न सकिन्छ। तर विषयान्तर गरेर यो अरू कसैले गराएको भनेर यो आन्दोलन यत्रो क्रान्तिकारी महत्त्व बोक्ने आन्दोलनलाई बदनाम गर्ने प्रयत्न तिन पुराना भ्रष्ट नेताहरूले जुन गरिरहेका छन् त्यो म पुरै भर्सना गर्न चाहन्छु र युवा पङ्क्तिलाई प्रष्ट रहन म आग्रह गर्न चाहिँ चाहन्छु र हाम्रो मेरो ऐक्यबद्धता उहाँहरूसँग निरन्तर रहन्छ। यसो सँगसँगै अब स्थिति के छ के हुन्छ भन्ने जहाँसम्म प्रश्न छ, म युवा साथीहरूले के आग्रह गर्न चाहन्छु, किन म आफै त 36 सालको आन्दोलन, 46 सालको आन्दोलन, 52 62को जनयुद्ध र जनआन्दोलन भोगिसकेको र प्रत्यक्ष त्यसमा भूमिका निर्वाह गरेको नेतृत्वदायी नै भूमिका रहेको व्यक्तिको नाताले के भन्न चाहन्छु भने यस्तो बेलामा तपाईँहरूले आंशिक जित हासिल गर्नुभयो, पुरानो सरकारले त ढाल्नुभयो, तर सत्ता ढलेको चाहिँ छैन। अहिले हामीले व्यवस्था नै बदल्न खोजेका त होइन, तर व्यवस्थामा केही महत्त्वपूर्ण सुधार गरेर जुन यस्ता भ्रष्टहरू त्यहाँबाट जन्मे फेरि भ्रष्टहरू जन्मन नपाउन् र तपाईँहरू आफै पनि त्यो सत्ताले भ्रष्ट नपाओस् भन्नको होस् भन्नको निम्ति केही सुधार गरेर मात्रै निर्वाचनमा चाहिँ जानु चाहिँ पर्छ। खास गरी निर्वाचन प्रणालीमा जुन त्रुटि छ, मैले संविधान बनाउने बेलादेखि नै यो संविधान आधा गिलास भरि आधा खाली छ भनेको थिएँ, किनकि यसको शासकीय जुन त्रुटि छ त्यसले गर्दा कसैले पनि बहुमत ल्याउन दिँदैन, कुनै पनि सरकारलाई 5 वर्ष टिक्न दिँदैन। जब देशमा लोकतान्त्रिक स्थिरता हुँदैन त्यति बेलासम्म सुशासन र समृद्धि हुँदैन। हाम्रो मुख्य एजेन्डा सुशासन समृद्धि हो। त्यसको निम्ति चाहिने चाहिँ फेरि राजनीतिक लोकतान्त्रिक स्थिरता, कुनै तानाशाहको राजा महाराजाको गतिहीन स्थिरता होइन, लोकतान्त्रिक स्थिरता। त्यसको निम्ति शासकीय प्रणालीमा हामीले समयको सुधार गर्नै पर्छ। त्यो भनेको प्रत्यक्ष निर्वाचित राष्ट्रपतीय प्रणाली नै हो। यसमा अब प्रधानमन्त्री के आदि भन्ने बहस पनि छ, त्यता अहिले नजाउँ, पछि बहस गरौँला। तर प्रत्यक्ष रूपमा निर्वाचित कार्यकारी प्रणालीमा नगएसम्म देशमा राजनीतिक स्थिरता हुँदैन र यिनै भ्रष्टहरू विभिन्न ढङ्गले चाहिँ चलखेल गरेर फेरि सत्तामा आउने र तपाईँहरूको यो बलिदान खेर जाने खतरा रहन्छ। त्यसैले त्यसको निम्ति तपाईँले प्रष्ट रूपमा अहिलेको चाहिँ सत्ता जो राष्ट्रपति हुनुहुन्छ, प्रधानमन्त्रीको नेतृत्वमा सरकार बनेको छ, यो बनेको सरकार त तपाईँहरूले बनाएको सरकार हो, तपाईँहरूप्रति यो प्रतिबद्ध हुनुपर्छ। त्यसैले उहाँहरूसँग तपाईँहरूले चाहिँ व्यवस्थित ढङ्गले आफ्नो नेतृत्वको चयन गर्नुहोस् र यो सरकारसँग वार्ता गरेर, सरकारसँग अरूसँग होइन, सरकारसँग वार्ता गरेर लिखित रूपमा तपाईँले चाहिँ निर्वाचन हुनुभन्दा अगाडि केही सुधारका काम हुनु पर्यो। पहिलो त यो भ्रष्टाचारीहरूलाई कारवाही गर्नु त्यो एउटा आयोग बन्नु पर्यो, छानबिन यो घटनाको छानबिन गर्ने आयोग त बनेको छ, त्यो अंश हो। मुख्य कुरो त जुन भ्रष्टाचारीहरूको विरुद्धमा तपाईँको आन्दोलन केन्द्रित हो, यी भ्रष्टाचारीहरूको छानबिन गरेर यिनलाई ठेका नलाएसम्म त्यसले अरबौँ जुन यिनले लुटेर राखेको सम्पत्ति छ, अलिअलि त अस्ति जलेर गयो, तर धेरै त उनीहरूले लुकाएर राखेका छन्, त्यसैको बलमा फेरि चुनाव जितेर चाहिँ आउँछन् र यो प्रणालीमा राजनीतिक स्थिरता हुँदैन। त्यसले तुरुन्त उच्चस्तरीय विश्वसनीय आयोग बनाएर यो भ्रष्टाचारको छानबिन गर्ने र संविधानमा चाहिँ अहिले जुन प्रक्रियाले यो सरकार बनेको छ त्यही प्रक्रियाबाट नै अध्यादेश मार्फत चाहिँ संविधानमा आवश्यक संशोधन गरेर प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणालीको निर्वाचनमा जाने। यति सुधार गर्न सकियो भने बल्ल तपाईँहरूको त्याग र बलिदानको अर्थ रहन्छ, होइन भने फेरि घुमिफिरी रुमजा टार भन्ने खतरा चाहिँ रहन्छ। यतापट्टि चाहिँ युवा साथीहरूको ध्यान पुगोस् भन्ने म आग्रह गर्न चाहन्छु। र सँगसँगै अहिलेको अवस्था के छ भनेदेखि यो प्रकारको मध्यबिन्दु जस्तो चाहिँ यो छ। क्रान्ति र परिवर्तनलाई चाहिँ निरन्तर तपाईँले दबाब दिएर अगाडि बढाउन सक्नु भएन भने त्यो यही रूपमा रहँदैन। तपाईँहरू कमजोर हुन जाने बित्तिकै, यो आन्दोलनको रापताप सेलाउने बित्तिकै फेरि प्रतिक्रिया देशभित्र र बाहिरका शक्तिहरू खेल थाल्छन् र यो पछाडि फर्कने खतरा हुन्छ र चुनाव उनीहरूले गराउँदैन। जबसम्म उनीहरूले को अनुकूलता आउँदैन त्यति बेला अनेक बहाना गरेर उनीहरूले टार्दै जान्छन्। त्यसको निम्ति तपाईँले निरन्तर दबाब चाहिँ बनाइराख्नु चाहिँ पर्छ। यस अर्थमा म तपाईँहरूलाई सचेत गराउँदै र आफ्नो तर्फबाट अनुभवको आधारमा मैले यो भन्दैछु। अब हामीले यसैको निम्ति मैले चाहिँ एउटा पदत्याग गरेर म एउटा पार्टी भन्दा माथि उठेर देश र जनता र तपाईँहरूको जुन त्याग र बलिदान छ त्यसको उपलब्धिलाई संस्थाएर अगाडि बढाउनुको निम्ति योगदान, सक्दो योगदान गर्नुपर्छ भनेर नै लागेको व्यक्ति हुनाले म अन्त्यमा चाहिँ के आग्रह गर्न चाहन्छु भने युवा साथीहरू, तपाईँहरूले जुन त्याग र बलिदान गरेर एउटा नयाँ पुस्ता राजनीतिमा आएको छ त्यसलाई संस्थागत गर्नको निम्ति बुद्धि विवेकको प्रयोग गरेर यसलाई जोगाएर अगाडि बढ्नुहोस्। र जो सरकार छ त्यो सरकारले म आग्रह गर्न चाहन्छु, तपाईँहरूको प्रतिबद्धता यो विद्रोही शक्ति युवाहरूप्रति हुनुपर्छ, उहाँहरूकै सरसल्लाहले तपाईँले काम गर्नुपर्छ र कुनै पनि बहानामा पुराना शक्तिहरूसँग ढल्कने काम गर्नुभयो भने तपाईँहरूको पनि फेरि चाहिँ इतिहासले चाहिँ हिसाब गर्नेछ भन्ने म उहाँलाई आग्रह गर्न चाहन्छु। र हाम्रो राज्य, हाम्रो सुरक्षा अङ्गको पनि गम्भीर कमजोरीहरू देखियो। त्यति बेला पहिलो कुरा त त्यसरी चाहिँ बल प्रयोग गरेर युवाहरूको हत्या गर्नु हुँदैन थियो, त्यो कसले गर्यो? अर्को दिन त्यत्रो दनादनी सिंहदरबार लगायतका राज्यका अङ्गहरू दल जलिरहँदाखेरि एउटा दमकलसम्म र सरकारको कर तिरेर पालेको सुरक्षा अङ्ग तमासे भएर बस्नु त्यो के भइरहेको थियो, त्यसको उहाँहरूले पनि समीक्षा गर्नुपर्दछ। र राजनीतिक दलहरू पुरा भ्रष्टीकृत भइसकेका राजनीतिक दलहरू अब कुनै पनि बहानामा किन्तु परन्तु नगरिकन फेरि टाउको उठाउने त्यसलाई चाहिँ दिनु हुँदैन। अब नयाँ र वैकल्पिक शक्तिहरू नै अगाडि आएर यसको देशको नेतृत्व चाहिँ लिनुपर्छ, यो नै बाटो हो। सँगसँगै हाम्रो देश एउटा गम्भीर भूराजनीतिक अवस्थामा छ, तपाईँ हामी सबैलाई थाहा नै छ होइन। उत्तर र दक्षिण विश्वका सबभन्दा ठुला जनसङ्ख्या भएका देशहरू बिचमा हामी छौँ, पश्चिमा अन्य शक्तिहरूको पनि यहाँ चासो छ। त्यसैले हामीले युवा साथीहरूले के खबरदारी गर्नुपर्छ भने नेपाल भनेको इतिहासमा कहिले पनि कसैको पनि उपनिवेश नभएको देश नेपाल हो। संसारका थुप्रै देश उपनिवेशमा परे, तर नेपाल केही दर्जन देश मात्रको एउटा देश थियो जो कहिले उपनिवेश यो बनेन। त्यस अर्थमा पनि नेपालीहरूको स्वाधीनता, सार्वभौमिक सत्ता रक्षाको प्रश्नलाई हामीले गम्भीरतापूर्वक लिनुपर्छ र हाम्रा छिमेकी र ठुला शक्तिहरू हामीले भन्नुपर्छ, तपाईँहरूले यहाँ आँखा लगाउन पाइँदैन। हाम्रो स्वाधीनता, सार्वभौमिक सत्ता र स्वाभिमान तपाईँहरूको जतिको हो त्यत्तिकै हाम्रो पनि बराबरी छ। त्यसले कुनै पनि बहानामा हाम्रो स्वाधीनता, सार्वभौमिक सत्ता माथि आँच आउने कुरा हामीले स्वीकार हुँदैन। र तपाईँहरूको जुन चासोको कुरा गर्नुहुन्छ, हामी हाम्रो नेपालले सधैँ नै एउटा चाहिँ तटस्थ असंलग्न नीति चाहिँ अपनाउँदै आएको छ, भोलि पनि हामीले अपनाउँछौँ। अब बरु वैकल्पिक नयाँ राजनीतिक शक्तिहरूलाई विगत भविष्यमा गर्नुपर्ने के हो भने हामीले नेपाललाई अब आगामी दिनमा चाहिँ यो क्षेत्रमा, यो हिमाली क्षेत्रमा चीन, भारत, अमेरिकाहरूको जुन ठुलो द्वन्द्व चाहिँ यहाँ हुँदैछ, तानातान बढ्दैछ, त्यसको निम्ति हामीले नेपाललाई एउटा विश्व शान्तिको केन्द्रको रूपमा हामीले अगाडि बढाउनु पर्छ। गौतम बुद्ध जन्मेको देश, त्यस अर्थमा जसरी चाहिँ अहिले जेनेभा, स्विजरल्यान्ड लगायतले शान्तिको केन्द्रको रूपमा हिजो युद्धको बेलामा गरे, अब आगामी दिनमा चाहिँ नेपाल चाहिँ विश्व शान्तिको केन्द्र नेपाल बन्छ। हामी सबैसँग सन्तुलित सम्बन्ध राख्छौँ, कसैसँग हामी दुश्मनी चाहिँ गर्दैनौँ, हामी शान्तिको नै वकालत गरेर नेपाललाई शान्तिको केन्द्र बनाउँछौँ भन्ने सन्देश हामीले चाहिँ दिनुपर्छ। त्यसरी मात्रै हाम्रो स्वाधीनता, सार्वभौमिक सत्ता र अखण्डता कायम चाहिँ रहन्छ। यो अगाडि बढोस्। र सँगै चाहिँ म अन्त्यमा जो नयाँ उदा हुनुभएका राजनीतिक चेतसहितका जुन युवाहरू हुनुहुन्छ तपाईँहरू र हिजोदेखि हामी काम गर्दै आएका, मैले नै अगुवाई गरेको 10 वर्षदेखि गरेको नयाँ शक्ति, उज्जवल थापाजीले अगाडि बढाउनु भएको विवेकशील साझा पार्टी, पछि उदय भएको राष्ट्रिय स्वतन्त्र पार्टी र गत निर्वाचनको बेलामा उदय हुनुभएका बालेन्द्र शाह, हर्क साम्पाङ लगायतका जो व्यक्तिहरू हुनुहुन्छ र पछिल्लो चरणमा जो नयाँ पुस्ता अगाडि आएका छ, तपाईँहरू चाहिँ एक ठाउँमा आउने अथवा सहकार्य गर्ने वातावरण तपाईँले बनाउनु पर्छ। सकेसम्म मिल्नेहरू जतिले देशका खास एजेन्डामा केन्द्रित भएर एउटै शक्ति बनाउने। त्यो खास एजेन्डा भनेको के हो भने अहिलेको जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान छ त्यसमा टेक्ने, योभन्दा पछाडि फर्कने होइन। यसमा टेकेर कति थप्न सकिन्छ थप्ने, यसमा सहमति कायम गर्ने, अर्थात् गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, समावेशी लोकतन्त्र, यी जुन आधार स्तम्भ छन् यसलाई साझा बिन्दु मानेर चाहिँ यी वैकल्पिक शक्तिहरू तपाईँहरू सबै एक ठाउँमा आउने चाहिँ प्रयत्न गर्नुहोस्। र कथम कदाचित एक ठाउँमा आउन सकिन्न भने सहकार्य गरेर मोर्चाबन्दी गरेर एउटा अल्टरनेटिभ एलायन्स गरेर पनि त्यहाँ जान पनि सकिन्छ। सँगसँगै मेरो अर्को आग्रह, पुराना थोत्रा पार्टीको नेताहरू सच्चिनेवाला छैन। कांग्रेस, एमाले, माओवादी सच्चिने म कुनै सम्भावना देख्दिनँ। त्यो यति टाउकैसम्म चाहिँ कुहिएर चाहिँ बसेको जुन त्यो शक्ति छ त्यसको रूपान्तरण म सम्भावना देख्दिनँ। त्यसले त्यो भित्रका दोस्रो तेस्रो नयाँ पुस्ताका साथीहरूले पनि विद्रोह गरेर फेरि यो नयाँ वैकल्पिक शक्ति अभियानलाई उहाँहरूले साथ दिनुपर्छ। त्यसो हुन सक्यो भने छिटो नै छिटो नै तपाईँहरूले चाहे जस्तो शासकीय सुधारमा परिवर्तन ल्याएर निर्वाचन तोकिएकै समयमा हुनेछ। र यो ब्रड एलायन्स, यो वैकल्पिक नयाँ शक्तिहरू, उदयमान शक्तिहरूको चाहिँ एउटा एलायन्स र त्यसमा चाहिँ पुराना शक्तिहरूबाट विद्रोह गरेर आउने त्यहाँभित्रका दोस्रो तेस्रो पुस्ताका व्यक्तिहरूको बिचको एउटा साझा एलायन्स भएर अगाडि जान सक्यो भने देशले मुहार फेर्छ, तपाईँहरूको सपना चाहिँ पुरा हुन्छन्, यो बलिदान खेर जाँदैन। त्यसले त्यसको निम्ति अगाडि बढ्न म हार्दिक आग्रह गर्न चाहन्छु। र मेरो आफ्नो प्रतिबद्धता भनेको आजीवन सत्य र न्यायको पक्षमा उभिने मेरो 2035 सालदेखिको प्रतिबद्धता हो, त्यसमा म निरन्तर रहन्छु। यो तपाईँहरूको यो अभियानमा मैले एउटा अभिभावकको हैसियतले, एउटा नागरिकको हैसियतले मैले जाने बुझेको साथ र सहयोग तपाईँलाई दिन्छु। म यही प्रतिबद्धतासहित यो पत्रकार सम्मेलनमा उपस्थित हुनुभएका सबै साथीहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद।